मैले वडा
वडाध्यक्षमा जित्नुभयो, यो जितको खुसीलाई कसरी लिनुभएको छ भन्नुहोस्?
यो जितको खुसीलाई मैले एकदमै यो जिम्मेवारीको रूपमा लिएको छु। यो खुसीभन्दा पनि जिम्मेवारी बढी थपिएको छ र हिजो एमालेको जुन सङ्गठनले गर्न नसकेका कामहरू र जनतामाथि जुन उनीहरूले चाहिँ एउटा यो आश्वासन मात्रै दिएर यो 5 वर्ष कार्यकाल बिताए, हामीले चाहिँ काम गरेर यो 5 वर्ष बिताउनु छ, बोलेर भन्दा पनि काम गरेर हामी 5 वर्ष बिताउँछौँ।
पहिलो काम के गर्छु जस्तो लागिरहेछ? के समस्या देख्नु भएको थियो तपाईँ भोट माग्न जाँदा?
अब सबैभन्दा बढी त पहिलो काम भनेकै तपाईँको बाटाघाटा र खानेपानीकै बढी समस्या देखिएको छ हामीहरूको क्षेत्रमा, किनकि यो सहर उन्मुख एउटा चाहिँ नगर भएको कारणले गर्दाखेरि यहाँ विशेष त तपाईँको चाहिँ खानेपानी र बाटोघाटाकै समस्याहरू प्रमुख समस्याको रूपमा रहेका छन् भने त्यसपछि विद्यालय, स्वास्थ्य चौकी, तपाईँको चाहिँ हस्पिटल लगायत चिजहरूको चाहिँ हामीले चाहिँ दोस्रो स्तरमा चाहिँ हामीले काम अगाडि बढाउँछौँ।
हस्, धन्यवाद। तपाईँले पनि जित्नुभएको दाइ?
हजुर, वडा अध्यक्ष।
केमा? वडाध्यक्षमा जित्नुभएको भने ल बधाई छ।
धन्यवाद हजुर।
के छ जितको खुसीलाई कसरी लिनुभएको छ?
एकदमै रमाइलो भएको छ, सबैको जनता रमाइलो भइरहेको छ, एकदमै खुसी छन् सबैजना, उहाँहरूको खुसी नै मेरो खुसी हो।
आउनु तपाईँ आउनु।